साथीहरू, यो भिडियो हेर्नुहोला। यहाँनिर चाहिँ एकजना दाजुले चाहिँ भरतपुर चितवन रेणु दाहाल मेयर साहबको बारेमा के कुरा चाहिँ उहाँले चाहिँ गर्नुभएको छ, कुरा सुनौ है त।
फेरि पनि जोगायो नारायणी तटबन्धले भरतपुर महानगरपालिकालाई। अविरल वर्षाका कारण अधिकांश तराईको भूभाग डुबानमा परी धेरै धनजनको क्षति भइरहेको बेला भरतपुरमा भने मेयर रेणु दाहालको दूरदर्शिता, सुझबुझ र तत्परताका कारण नारायणी नदीमा बनेको तटबन्धले गर्दा भरतपुरमा कुनै क्षति हुन पाएन। देशैभरि बाढी पहिरो र डुबानको चपेटामा परिरहेको बेला भरतपुरवासीले भने गहिरो निद निदाउन पाए। यस्ता मेयरलाई आन्दोलनको क्रममा घर जलाएर घरवासविहीन बनाइयो। के यसरी नै हो त राम्रो काम गर्ने नेतालाई माया गर्ने तरिका? प्रश्न गर्न चाहन्छु। फेरि एक मनले सोध्छु, भरतपुरवासीको त यस्तो काम हुनै सक्दैन, आखिर कसले गर्यो त, किन पत्ता लागेन?
थाहा छ दाजु, भरतपुरमा चाहिँ रेणु दाहालको घर जलाउने र रेणु दाहाललाई चाहिँ खुट्टा तान्ने भनेको चाहिँ राजाबाढीहरू हो। राजाबाढीहरूले चाहिँ जलाएको हो।